सो सबैजनाले चाहिँ हैन यो कभर त लास्ट महँगो भयो दाइ भनेर भन्नुभएको थियो नि त, तर यो भन्दा महँगो कभर पनि हुनसक्छ क्या। कसरी भन्नुहुन्छ भने यो भिडियोमा चाहिँ म सुनको कभर बनाउन आँटेको छु।
अनि किन महँगो भनेको भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो होला,
किनभने सुन त त्यत्तिकै नै महँगो भइहाल्यो अहिलेको हैन टाइममा। सुन जतिको महँगो के भएको छ र हैन? हामीले अब नर्मल मान्छेले किन्नलाई त चाँदीको कभर, अब यो चाँदीकै कभर त हैन एकदमै महँगो भन्नुहुँदैछ। त्यसैले यो भिडियोमा चाहिँ हैन तपाईँहरूलाई म सुनको कभर देखाउन गइरहेको छु हैन। सो यो भिडियोमा हैन तपाईँहरूले सुनको कभर किन्नु चाहिँ पर्दैन, किनभने हेरे पुग्छ, त्यसैले हेर्नलाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला हैन। अनि यो कभरमा हैन सुन टाँसे पछाडि कस्तो देखिन्छ भन्ने कुरा तपाईँहरूलाई म यो भिडियोको इन्डसम्म देखाइ नै हाल्छु, त्यसैले अहिले नै हैन लाइक गरिहाल्नु होला।
सो सुरुमा चाहिँ मैले हैन कभर किनेर आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ कभर चाहिँ यस्तो खालकोमा टाँस्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यसकै साइजमा टक्क पाता पनि पेलिसकेँ। अनि यो चाहिँ मैले 22 क्यारेटमा बनाउन आँटेको थिएँ नि त, त्यसैले हेर्न सक्नुहुन्छ 22 क्यारेट सुन चाहिँ यस्तै देखिन्छ।
टक्क
टक्क लगाएर धुपमा यसरी गाडिसकेँ। धुपमा गाडेर मात्रै बुट्टा हान्न मिल्छ नि त। अनि यो कसरी गाड्छु भन्ने कुरा मैले अगाडिको भिडियोहरूमा त देखाइहालेको छु, त्यसैले तपाईँले त्यो आई बटनमा थिच्न सक्नुहुन्छ। अनि त्यस पछाडि ड्याम बुट्टा हान्न थालिसकेको छु। चाँदीमा चाहिँ हैन बुट्टा हान्न ओभर मजा आउँछ है, किनभने ओभर बाक्लो पनि हुन्छ। अनि त्यस पछाडि बुट्टा हान्दाखेरि खासै फुट्दैन पनि नि त। तर हैन सुनमा चाहिँ अलिकति पातलो भएको कारणले हैन यो सुन चाहिँ अब कि त अब 2 तोलाभन्दा माथिकै बनाउनु पर्छ सुनको, नत्र अलिकति कम वेटमा बनाउँदाखेरि चाहिँ हैन हल्का निहालेर हान्नुपर्छ क्या हैन, एकदमै सुमसुमाउँदै हान्नुपर्छ, नत्र फाटिहाल्छ नि त।
सुनको चाहिँ चाँदीको हेरिकन लास्ट पातलो हुँदो रहेछ। चाँदीकोमा ब्याङ हान्ने बानी, सुनको त लास्ट पातलो।
यसमा चाहिँ मैले हैन बज्रको डिजाइन हानेको थिएँ नि त। अनि डिजाइन चाहिँ मैले यस्तो खालको बनाएको थिएँ। अनि हेर्न सक्नुहुन्छ बुट्टा हाने पछाडि यस्तो देखिएको छ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अब पालो भनेको यसबाट निकालेर टक्क कभरको सेपमा काट्नु थियो नि त। अनि टक्क काटे पछाडि यस्तो देखिएको छ। अनि हेर्न सक्नुहुन्छ सुनको कलर कति मिठो हुन्छ क्या, साह्रै नै दामी देखिन्छ क्या सुनमा चाहिँ, हेर्न सक्नुहुन्छ। यसलाई गमसम लाएर टाँसिसकेको छु नि त। अनि टक्क यसलाई पलिस गर्न लिएर गएँ। अनि मलाई यो पलिस गर्दाखेरि चाहिँ क्या पक्कै सुनको पाता उक्किन्छ कि जस्तो लागेको थियो, तर उक्किन चाहिँ उक्किएन। अनि हेर्न सक्नुहुन्छ टक्क लगाएर रातो कलर लगाए पछाडि यसो देखिएको छ। अनि कस्तो प्रिमियम देखेको क्या यो कभर। चाँदीको कभर हेर्ने बानी हुँदाखेरि होइन यो सुनको त कस्तो आँखै तिरमिरी भयो क्या, किनभने पहेँलो लाइटले गर्दा क्या अनि त्यत्तिकै प्रिमियम देखिएको।
त्यो
अनि त्यही माथि होइन सुन महँगो भएको कारणले हातै भारी भइदियो।
सो क्या।
तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने मेरो अरू चाँदीको कभरहरू पनि बनाएको छु, त्यो पनि तपाईँहरूलाई मन पर्न सक्छ। अनि मैले भ्लगहरू पनि हालेको छु, सो तपाईँहरूले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ बाई बाई।